36th क्रिया और वर्ब रहेको छ साल्दा। साल्दा भनेको बस्नु और स्टे गर्नु। प्रेजेन्ट टेन्समा बनाउनु छ भनेपछि हामीले के हेर्नुपर्छ त? हामीले दालाई इग्नोर गर्नु पर्यो अनि स्वरलाई मात्र हेर्ने, हैन? स्वरलाई मात्र हेर्ने। त्यसमा स्वर के छ हाम्रो? आ छ। आ छ भनेपछि आयोबाट एन्ड हुन्छ र आयो लाग्यो, सालायो। च्वानन हाङ्गुके सालायो। भविष्यकालमा हामीले के हेर्नुपर्छ? स्वर एन्डिङ छ कि हाम्रो व्यञ्जन एन्डिङ छ? त हाम्रो व्यञ्जन एन्डिङ छ। सो व्यञ्जन एन्डिङ छ भनेपछि त उल्गयो लाग्छ, हैन? यसको अगाडि के लाग्छ त? उल्गयो, उल्गयो लाग्छ। साल गयो, त्यो हुनाले साल गयो। च्वानन हाङ्गुक ए साल गयो, म कोरियामा बस्ने छु। पास्ट टेन्समा त्यही कुरा हेर्ने हामीले। आ र ओ भयो भनेपछि आसयो, आ छ, सालासयो। च्वानन हाङ्गुक ए सालासयो, म कोरियामा बस्थेँ। नेक्स्ट रहेको छ हाम्रो नुदा। ह पढ्दाखेरि साइलेन्ट हुन्छ, लेख्दाखेरि हजुरले लेख्नु पर्यो, हैन? र अबाट एन्ड भइरहेको छ, सो अयो लाग्छ। त्यो हुनाले ह साइलेन्ट छ, सो यो अ पनि साइलेन्ट भइहाल्यो किनकि यहाँ पनि अ छ। सो नयो पढ्दाखेरि के भयो त हामीले? नयो। नयो भनेको हाल्नु। गाबाङ्गे नयो, झोलामा हाल्छु। गाबाङ भनेको झोला। प्रेजेन्ट टेन्समा न यो। अनि फ्युचर टेन्समा हामीले के हेर्ने हो त? स्वर एन्डिङ छ कि कन्सोनेन्ट एन्डिङ छ? कन्सोनेन्ट एन्डिङ भयो, हाम्रो के भयो त? उल लाग्यो, उल गयो, तर पढ्दाखेरि नल गयो, किनकि हलाई हामी के राख्छौँ त? साइलेन्ट राख्छौँ। नल गयो, गाबाङ्गे नल गयो, म झोलामा राख्छु। हलाई साइलेन्ट राख्ने। भूतकालमा भन्दाखेरि हामीले हेर्ने हो स्वर को वाला स्वर छ, अ छ, त्यो हुनाले असयो लाग्यो। के भयो त हाम्रो पढ्दाखेरि के भयो त? नसयो, नसयो। हलाई हामीले के राख्ने? साइलेन्ट राख्ने। अनि के भयो त? नसयो। खाबाङ्गे नसयो, मैले झोलामा राखेको थिएँ। नेक्स्ट रहेको छ हाम्रो पेदा। डबल कन्सोनेन्ट छ, त्यो हुनाले हामीले प भन्यो अनि ए, पेदा, पेदा, पेदा भनेको निकाल्नु। अनि दालाई हामीले के गर्यो त? इग्नोर गरे। अनि हामीले स्वर चिन्ने हो, हैन? सो यो के छ हाम्रो? ए छ, मतलब आ र ओ बाहेक छ, त्यो हुनाले अयो लाग्यो। सो पेयो, पेयो। दुनुल पेयो भनेको पैसा निकाल्छु, म पैसा निकाल्छु। चनन दुनुल पेयो। फ्युचर टेन्समा पेल गयो, हैन? हामीले के हेर्नु यसमा? स्वर एन्डिङ छ कि व्यञ्जन एन्डिङ छ? के हेर्ने त हामीले? स्वर एन्डिङ छ कि व्यञ्जन एन्डिङ छ? स्वर एन्डिङ छ, त्यो हुनाले ल गयो लाग्यो, हैन? ल गयो, फेल गयो। च्वानन दुनुल पेल गयो, म पैसा निकाल्ने छु। पास्ट टेन्समा पेसायो, पेसायो, असयो लाग्यो अनि त्यो हुनाले पेसायो। दुनुल पेसायो, मैले पैसा निकालेको थिएँ। नेक्स्ट रहेको छ हाम्रो सिद्धा। सिद्धा भनेको धुनु और वास गर्नु। र इजी छ, ई लागेको छ, अयो लाग्यो, हैन? सिसयो, के भयो त? सिसयो, अयो लाग्यो, सो के भयो त? सिसयो। सुनल सिसयो। हात धुन्छु, सुन भनेको हात, म हात धुन्छु। नेक्स्ट छ हाम्रो भविष्यकाल और फ्युचर टेन्स। यो त अहिलेसम्म प्रो भइसकेको होला हजुरहरू, हैन? केबाट सिद्धिएको छ?
व्यञ्जनबाट सिद्धिएको छ, त्यो हुनाले उल गयो लाग्यो, त्यो हुनाले सिसल गयो, सिसल गयो। सुनुल सिसल गयो और च्वानन सुनुल सिसल गयो। म हात धुने छु। हाम्रो पास्ट टेन्स सिससयो, सिससयो। के हेर्ने हो हामीले? स्वर चिन्ने हो, त्यो हुनाले ई लागेको छ, असयो लाग्यो, त्यो हुनाले सिससयो। च्वानन सुनल सिससयो, मैले हात धोएको थिएँ। आजको हाम्रो अन्तिम क्रिया रहेको छ इप्ता। हाम्रो स्वर छ इबयो भयो। र अहिले मैले भन्दाखेरि के भनेको थियो? इब्दा भनेको थियो, तर प्रोनाउन्स गर्दाखेरि यो टर्म कसरी हुन्छ त? इ अनि ब यो हुन्छ। लिएसन रुल पढेको थियो हामीले, प्रोनाउन्सिएसन रुल, इब यो। सो प्रेजेन्ट टेन्समा के भयो त? इबयो। ओसुल इबयो, म लुगा लगाउँछु। फ्युचर टेन्समा दालाई त हामीले इग्नोर गर्यौँ, हाम्रो व्यञ्जनबाट सिद्धिरहेको थियो हुनाले हामीले उल लायो अनि के भयो त? इबुल गयो, ओसुल इबुल गयो, म लुगा लाउने छु। लास्ट छ हाम्रो पास्ट टेन्स, ईबाट एन्ड भइरहेको छ, असयो लाग्यो, इबसयो, ओसुल इबसयो, मैले लुगा लगाएको थिएँ।